जति दिन पहिरो गयो, मेरो गाउँ चाहिँ यहाँदेखि 4 किलोमिटर छ। त्यो 4 किलोमिटरमा चाहिँ अहिलेसम्म पनि कुनै कसैको व्यवस्था छैन। स्काइभेटरको प्रतीक्षामा छौँ, स्काइभेटर पनि पुगेको छैन। एकदमै साह्रो अवस्था छ।
अच्छा अच्छा, हजुरको गाउँ चाहिँ कहाँ भन्नुभयो तपाईँले?
ओकैटी 9 नम्बर हो।
ओकैटी 9 नम्बर।
हजुर,
त्यहाँनिर चाहिँ गाडीको बाटो पुगिरहेको छ कि छैन अहिले? कस्तो छ स्थिति?
गाडीको बाटो हजुर छ।
अच्छा
तपाईँको त्यो जुन मेरो गाउँपट्टि जाने बाटो 3टा गाउँलाई चाहिँ त्यो बाटोले कभर गर्छ।
अच्छा अच्छा, बाटो चाहिँ राम्रै छ भनेपछि?
छैन तपाईँ, 74 ठाउँ चाहिँ पहिरो गएको छ, पहिरो गएको छ है।
ए, बाटो राम्रो छैन। अच्छा, गएको छ। अच्छा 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 अच्छा,
अनि तपाईँको आज तपाईँको हामी प्रतीक्षामा छौँ कि स्काइभेटर आउँछ, आज आउँछ भोलि आउँछ, अब हेर्नुहोस् है अहिलेसम्म त्यो पुगेको छैन।
अँ, अच्छा
त्यो बाटो चाहिँ सिस्ने गाउँ, 31 गाउँ र 9 नम्बर गाउँसँग चाहिँ त्यो आवजावत गर्ने ठाउँ हो। त्यो बाटोले चाहिँ त्यसरी त्यो 3 ठाउँलाई कभर गर्छ, कनेक्ट गरेको छ।
अच्छा अच्छा अच्छा, कनेक्ट गरेको छ। र त्यहाँनिर चाहिँ कतिवटा घर चाहिँ ड्यामेज भएको छ?
ड्यामेज चाहिँ तपाईँको त्यो डल्लै गरिकन अब 3टा गाउँमा चाहिँ तपाईँको मेरो गाउँमा चाहिँ 6वटा जस्तो घर छ, अनि 31मा पनि ड्यामेज भएको छ, सिस्नेमा पनि ड्यामेज भएको छ।
अच्छा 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 अच्छा। रिलिफ के कति पुगिरहेको छ हजुरको गाउँमा?
अहिलेसम्म कुनै व्यवस्था त त्यस्तो त देखेको छुइनँ।
अच्छा
र त्यहाँको जनताहरूले चाहिँ एउटा बिचरा स्काइभेटरको प्रतीक्षामा जति दिन भइसक्यो अहिलेसम्म पनि त्यो स्काइभेटर पुगेको छैन र बिचराहरू तडपिरहेको छ।
अच्छा, जिटिए प्रशासक अथवा जिटिए प्रशासनदेखि कोही पनि प्रतिनिधि उहाँ पुगेको छ कि छैन?
अहिलेसम्म चाहिँ गाउँको वार्ड मेम्बर बाहेक चाहिँ अरू कसै पनि त्यो सञ्जय राई।
अच्छा अच्छा, सञ्जय राई, हजुर कताबाट?
म ओकैटी 9 नम्बर गाउँ है।
अच्छा अच्छा, ओकैटी 9 नम्बरबाट।
हजुर,
हजुर पनि यसै क्याम्पमै बस्नु हुँदैछ कि?
होइन हजुर, खासमा चाहिँ एक्चुली यहाँनिर चाहिँ यो पहिरो पीडितहरूको लागि जति पनि यहाँ परिवार छ उहाँहरूको देखरेख अथवा के कसो हुँदैछ र त्यो विषयमा चाहिँ म पनि आएको हो।
अच्छा
तर म पनि एकदमै पीडित छु।
अच्छा अच्छा,
किन पीडित छु भने आज जति दिन पहिरो गयो, मेरो गाउँ चाहिँ यहाँदेखि 4 किलोमिटर छ। त्यो 4 किलोमिटरमा चाहिँ अहिलेसम्म पनि कुनै कसैको व्यवस्था छैन। स्काइभेटरको प्रतीक्षामा छौँ, स्काइभेटर पनि पुगेको छैन। र अब त्यहाँ पनि तपाईँको कोही बिमारीहरू भयो भने बिमारी आज पनि नानी 2-3वटा नानी बोकेर ल्यायो, त्यो मतलब हिलोमा चोबेलिँदै प्रकारले चाहिँ आयो नानीहरू। र झन् ठुलो मान्छेहरू चाहिँ बिमार भयो भने एकदमै साह्रो अवस्था छ।
अच्छा अच्छा, हजुरको गाउँ चाहिँ कहाँ भन्नुभयो तपाईँले?
ओकैटी 9 नम्बर हो।
ओकैटी 9 नम्बर।
हजुर,
त्यहाँनिर चाहिँ गाडीको बाटो पुगिरहेको छ कि छैन अहिले? कस्तो छ स्थिति?
गाडीको बाटो हजुर छ।
अच्छा
तपाईँको त्यो जुन मेरो गाउँपट्टि जाने बाटो 3टा गाउँलाई चाहिँ त्यो बाटोले कभर गर्छ।
अच्छा अच्छा, बाटो चाहिँ राम्रै छ भनेपछि?
छैन तपाईँ, 74 ठाउँ चाहिँ पहिरो गएको छ, पहिरो गएको छ है।
ए, बाटो राम्रो छैन। अच्छा, गएको छ। अच्छा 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 अच्छा,
अनि तपाईँको आज तपाईँको हामी प्रतीक्षामा छौँ कि स्काइभेटर आउँछ, आज आउँछ भोलि आउँछ, अब हेर्नुहोस् है अहिलेसम्म त्यो पुगेको छैन।
अँ, अच्छा
त्यो बाटो चाहिँ सिस्ने गाउँ, 31 गाउँ र 9 नम्बर गाउँसँग चाहिँ त्यो आवजावत गर्ने ठाउँ हो। त्यो बाटोले चाहिँ त्यसरी त्यो 3 ठाउँलाई कभर गर्छ, कनेक्ट गरेको छ।
अच्छा अच्छा अच्छा, कनेक्ट गरेको छ। र त्यहाँनिर चाहिँ कतिवटा घर चाहिँ ड्यामेज भएको छ?
ड्यामेज चाहिँ तपाईँको त्यो डल्लै गरिकन अब 3टा गाउँमा चाहिँ तपाईँको मेरो गाउँमा चाहिँ 6वटा जस्तो घर छ, अनि 31मा पनि ड्यामेज भएको छ, सिस्नेमा पनि ड्यामेज भएको छ घर।
अच्छा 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 अच्छा। के कति त्यहाँनिर क्षयक्षति अथवा रिलिफ के कति पुगिरहेको छ हजुरको गाउँमा?
अहिलेसम्म कुनै व्यवस्था त त्यस्तो त देखेको छुइनँ।
अच्छा
र त्यहाँको जनताहरूले चाहिँ एउटा बिचरा स्काइभेटरको प्रतीक्षामा जति दिन भइसक्यो अहिलेसम्म पनि त्यो स्काइभेटर पुगेको छैन र बिचराहरू तडपिरहेको छ।
अच्छा, जिटिए प्रशासक अथवा जिटिए प्रशासनदेखि कोही पनि प्रतिनिधि उहाँ पुगेको छ कि छैन?
अहिलेसम्म चाहिँ गाउँको वार्ड मेम्बर बाहेक चाहिँ अरू कसै पनि त्यो
अच्छा अच्छा, जति अब घरहरू ड्यामेज भएको छ होइन, उहाँहरूलाई चाहिँ अब प्रोटेक्सनको लागि के कस्तो व्यवस्था भइरहेको छ?
अब कसै चाहिँ तपाईँको कम्युनिटी हलमा है, अनि कसै चाहिँ अर्कैको घरमा सेलेटर लिएर बसेको छ आफ्नो गाउँठाउँमा भनेर चाहिँ
हजुर हजुर अच्छा अच्छा, अँ, रिलिफको मतलब मेटेरियल्सहरू होइन, सरसामग्रीहरू आउँदैछ कि?
त्यो चाहिँ बाटै छैन।
अच्छा, बाटो नभएकोले क्या त्यो पनि आइपुगेको छैन।
हेर्नुहोस्, 3 किलोमिटर जस्तो चाहिँ 74 जग्गामा झरेको छ।
हजुर हजुर
अझै तपाईँको 31 साइड पनि झरेको छ, यता सिस्ने साइड पनि झरेको छ।
हजुर।
अन्त त्यस्तो चाहिँ त्यसले गर्दाखेरि आवत जावत त्यहाँको बिमारीहरूको कुनै प्रकारको व्यवस्था छैन।
ए हजुर हजुर।
अनि अर्को कुरो चाहिँ के भनेदेखि जति स्टुडेन्टहरू पढ्थ्यो त्यो नानीहरू पनि ठप्पै भएर बसेको छ। अनि जति दसैँमा बाहिरबाट आएको छ के भन्छ पाहुनाहरू, तिनीहरू पनि ठप्प भएर बसेको छ।
हजुर, बसेको छ। दर्शकवृन्द, यहाँहरूले हामीलाई अहिले मिरिकबाट मिरिकको कम्युनिटी हलमा जहाँनिर पहिरो पीडितहरूलाई व्यवस्थित गरिएको छ र यसै ठाउँमा यसै शिविरमा चाहिँ यहाँ दाजुले पनि देखरेख गरिरहनु भएको रहेछ, देखरेखको लागि खट्नु भएको रहेछ। र विशेष गरेर यस कम्युनिटी हलमा चाहिँ अहिले कति परिवारलाई राखिएको छ?
यहाँ 27-28 परिवार जस्तो।
अच्छा अच्छा, 27-28 परिवार। यहाँ चाहिँ परिवारका कुनै सदस्य गुमाउनेहरू पनि छन् कि अथवा घर ड्यामेज हुनेहरू मात्र हो?
हजुर हजुर, घर ड्यामेज, कोही परिवार गुमाउने पनि छ।
गुमाउने पनि छन्।
हजुर,
अच्छा, रिलिफको लागि के कस्तो व्यवस्था भइरहेको छ?
यहाँ त तपाईँको हाम्रो एलबी राई सरले है उहाँहरूको लागि चाहिँ एकदम प्रबन्ध ठिकसँग छ र यहाँ चाहिँ प्राय बन्दोबस्त छ।
अच्छा अच्छा हजुर
जुन ठाउँहरू चाहिँ तपाईँको अहिले जुन पहिरोले चाहिँ एकदमै ठप्प भएर बसेको छ त्यो ठाउँमा चाहिँ अब केही दिनदेखि झन् तपाईँको त्यो ठाउँमा चाहिँ सामग्री चामल, तेल, दाल हरेक कुरो पुग्दैन, नुन पुग्दैन र त्यसले गर्दाखेरि चाहिँ त्यहाँको समस्या जटिल बनेर जान्छ।
हजुर
मेरो अपिल चाहिँ के छ भनेदेखि अब जस्तै मेरो ठाउँ मात्रै नभएर मिरिकको जुन जुन ठाउँमा चाहिँ गाडी पुगेको छैन र चाँडै नै त्यो बाटोको व्यवस्था गरेर है, अनि कसै बिमारी होला, कसै स्टुडेन्ट होला, कोही परदेश जानु पर्ला, अनि यहाँ धेरै नानीहरू पनि ठप्प भएर बसेको थियो, उनीहरूको स्कुल चालु भएको थियो सिलगढीमा, कोही बेङ्गलोरमा, त्यस्तो उहाँहरू चाहिँ त अलपत्र भएर बसेको छ।
अच्छा।
त्यसलाई चाहिँ चाँडै नै उहाँहरूले चाहिँ अब कुनै पनि उपाय गरेर, कोही स्काइभेटर लाएर, कोही बाटो बनाएर, हर कुरो गरेर चाहिँ सामग्रीहरू अथवा पुर्याउने व्यवस्था, बिमारीलाई गाडीले लैजाने व्यवस्था सबै गरिदियो भने चाहिँ म चाहिँ त्यसको लागि चाहिँ एकदम सबैलाई म त्यो आशा गर्छु, म अनुरोध गर्छु चाँडैभन्दा चाँडै यो जग्गामा जुन समस्या छ त्यसको समाधान गरिजाओस् भन्ने चाहिँ म अनुरोध गर्छु।